दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र लाली बजार, गुरुआमा र मालती मङ्गलेले 2 दिन र उता फिल्म परालको आगोले 16 दिन पार गरिसकेको छ भने परालको आगोको निर्माण पक्षले आजसम्मको total official box office collection पनि सार्वजनिक गरेका छन्। त्यसैको विषयमा जानकारी दिन गइरहेका छौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म युनिभर्सल सर्टिफिकेटका साथ 2 घण्टा 17 मिनट रन टाइमको रहेको छ। हिजो पहिलो दिन नेपालभरि 121 सोका साथ प्रदर्शनमा आएको फिल्मले बक्स अफिसमा आज दोस्रो दिन 150 भन्दा बढी सो प्राप्त गर्यो। विभिन्न विवादको चपेटामा परेका कारणले गर्दाखेरि पनि कतिपय दर्शकहरूलाई हिजोबाट फिल्म रिलिज भएको थाहा नै भएन। त्यसै कारणले फिल्मले हिजो पहिलो दिन जम्मा 7-8 लाख हाराहारीको ओपनिङ गरेको खबर प्राप्त छ। तर आज दोस्रो दिन भने फिल्मले बक्स अफिसमा बिग जम्प लियो। मर्निङको सोमा 15 देखि 20% को अकुपेन्सी लिएको फिल्मले दिउँसो 30% माथिको अकुपेन्सी लियो भने इभिनिङ सोमा पनि 40% माथिको अकुपेन्सी लियो। यति बेला नाइट सोमा पनि फिल्मले लगभग त 20 देखि 25% सम्मको अकुपेन्सी होल्ड गरिरहेको छ भने बिहान, दिउँसो, साँझ र रात्रिकालीन सोमा प्राप्त गरेका धेरै सोहरू हाउसफुल गर्यो भने धेरै हलमा 50 देखि 80% को अकुपेन्सी पनि फिल्मले आज लिएको छ। त्यसै कारणले फिल्मले आज कम्तीमा पनि 25 देखि 30 लाख हाराहारीको व्यापार गर्न सफल भएको प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मालती मङ्गलेको। प्रकु पाण्डेको कथा एवं निर्देशन रहेको यो फिल्ममा संयोग गुरागाईको पटकथा एवं संवाद छ। फिल्मका सहलेखकहरू भने अनिरुद्ध दवाडी र एमडी हुसेन हुन्। विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म हिजो पहिलो दिन नेपालभरि लगभग त 98 सोका साथ प्रदर्शनमा आएको थियो भने आज दोस्रो दिन सो बढेर 103वटा पुगेको थियो। यो चलचित्रले पनि हिजो पहिलो दिन कमजोर ओपनिङ गर्यो। यो चलचित्रले हिजो पहिलो दिन पनि म्याक्सिमम 3 देखि 5 लाख हाराहारीसम्मको मात्र ओपनिङ गरेको थियो। आज दोस्रो दिन फिल्मको सो बढ्यो। आज शनिबार सार्वजनिक बिदा, तर चलचित्रले बक्स अफिसमा त्यत्रो ठुलो उछाल भने ल्याएन। तर सो बढेर बिदा भएकै कारणले अलिकति भए नि उछाल भने फिल्मले कायम गर्यो। 2 घण्टा 38 मिनट लामो यो फिल्मले पनि युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ। यो फिल्मले आज बिहानीको सोमा 5 देखि 8% को अकुपेन्सी लियो भने केही हलमा 20 देखि 30% को अकुपेन्सी लियो। दिउँसो नर्मली पनि 10% माथिको अकुपेन्सी लिएको फिल्मले केही हलमा 50% माथिको पनि अकुपेन्सी लिएको थियो। चलचित्रले यति बेला इभिनिङ र नाइट सोमा कम सो प्राप्त गरेको छ। कम सोमा 10 देखि 15% हाराहारीको ओभरअल अकुपेन्सी लिएको छ भने चलचित्रले आज दिनभरिमा दुई चारवटा हलहरू भने हाउसफुल गरेको थियो। त्यसै कारणले फिल्मले आज लगभग त 7-8 लाख हाराहारीको व्यापार गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र गुरु आमाको। प्रेम सोने सुनारको कथा एवं निर्देशन रहेको फिल्मलाई सुशील पङ्गेनीले लेखेका हुन्। यो फिल्मले पनि युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ भने 2 घण्टा 8 मिनट यो फिल्म लामो रहेको छ। मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोनी सुनार, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म हिजो पहिलो दिन नेपालभरि 70 सोका साथ प्रदर्शनमा आएको थियो भने आज दोस्रो दिन सो घटेर 57वटा मात्र थियो। हुन त हिजो पहिलो दिन एक्चुअल दर्शकको टिकट काटेको कमाई भने 2-3 लाख हो, तर निर्माताले कर्पोरेट बुकिङ गरेर हल हाउसफुल देखाए। त्यसै कारणले गर्दाखेरि हिजोबाट प्रदर्शनमा आएका अन्य दुई फिल्म मध्ये यो फिल्मले राम्रो ओपनिङ गर्यो। 10 लाख माथिकै ओपनिङ फिल्मले गर्यो। आज दोस्रो दिन सो कम भयो, त्यसैमाथि कर्पोरेट बुकिङ निर्माताले आज खासै गरेनन्। त्यसै कारणले गर्दाखेरि दर्शकहरू गएर हलमा टिकट काटेर फिल्म हेरेका छन्। आज मर्निङको सोमा 5 देखि 8% को ओभरअल अकुपेन्सी लिएको फिल्मले केही हलमा त 50% माथिकै अकुपेन्सी लियो भने केही हल हाउसफुल बिहान गर्यो। दिउँसो 10% माथिको ओभरअल अकुपेन्सी लिएको फिल्मले इभिनिङ र नाइट सोमा कम सो प्राप्त गरेको सोमा लगभग त 10 देखि 15% हाराहारीको ओभरअल अकुपेन्सी लिँदै आज 5 लाख हाराहारीको व्यापार गरेको खबर प्राप्त छ। अब कुरा गरौँ चलचित्र परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुशील देवकोटाको पटकथा एवं संवाद लेखन रहेको फिल्ममा गुरुप्रसाद मैनालीको कथा छ। सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म पहिलो दिन वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 16औं दिनमा पनि फिल्मले 43वटा सो प्राप्त गर्यो। युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको यो फिल्म 2 घण्टा 13 मिनट लामो छ। यो चलचित्रका निर्माता सुशील पोखरेलले सिनेपा बक्स अफिसको एपको स्क्रिनसट नै प्रस्तुत गरेका छन् र 16 दिनको टोटल बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छन्। आजसम्ममा फिल्मले कुल 1,43,670वटा टिकट बिक्री गरेर 4 करोड 9,066 रुपियाँ 72 पैसाको ग्रस कमाई गरेको छ भने नेट कमाई 3 करोड 48 लाख 55,744 रुपियाँ 88 पैसाको गरेको छ। यो निर्माताले 5-6 बजे सार्वजनिक गरेको कमाई हो। त्यसपछि पनि दुई चारवटा सो रहेका कारणले 2-4 हजार तलमाथि हुन सक्छ, तल त हुँदैन, माथि नै हुने गर्दछ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी चारवटा चलचित्रहरू परालको आगो, गुरुआमा, मालती मङ्गले र लाली बजार हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी चार नेपाली फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब।
गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।